उपेन्द्र यादव नेतृत्वको मधेशी जनाअधिकार फोरम नेपाल, अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टी र युवराज कार्की नेतृत्वको खस समाजवादी पार्टीबीच औपचारिक रूपमै पार्टी एकता भएको छ। मधेस केन्द्रित दल फोरम नेपाल र जनजाति केन्द्रित दल संघीय समाजवादी पार्टी र खस समाजवादी बीच सोमबार काठमाडौँमा पार्टी एकीकरण भएको हो। तीन दलको एकीकरणपछि पार्टीको नाम संघीय समाजवादी फोरम नेपाल राखिएको छ। एकीकरणबाट पार्टीको अध्यक्ष उपेन्द्र यादव र संसदीय दलको नेता अशोक राई भएका छन्। तीन पार्टीको यो एकीकरणपछि संविधान सभामा यो संघीय समाजवादी फोरम नेपाल पार्टी पाँचौं ठूलो पार्टी भएको छ। यसअघि 14 सिट ल्याएको मधेशी जनाधिकार फोरम लोकतान्त्रिक पाँचौं ठूलो दल थियो। तर अब उपेन्द्र यादव नेतृत्वको फोरम नेपालको 10 र अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीको 5 सिट थपेर 15 सिटका साथ संघीय समाजवादी फोरम नेपाल राप्रपा नेपालपछि पाँचौं ठूलो दल भएको छ। यी दुई पार्टीसँगै खस समावेशी पार्टी नामको दल एकीकरण भएको हो। युवराज कार्कीको नेतृत्वमा रहेको यो दलको कुनै पनि जिल्लामा संगठन छैनन्। यो दलले 2070 सालको संविधान सभा निर्वाचनमा देशभरमा गरेर कुल 15,225 मत मात्र प्राप्त गरेको थियो। आदिवासी जनजातिका प्रमुख सवाललाई ठूला दलले व्यवस्था गरेका कारण एकताबाट ती सवालहरू स्थापित गराउन आवश्यक रहेकाले पार्टी एकीकरण गरेको पार्टीका नेताहरूको भनाइ छ।
यहाँका आदिवासी जनजाति, मधेसी, खस, दलित, महिला, मुस्लिम लगायत माथि भेदभाव गरी तिनीहरूको पहिचान नष्ट गर्ने र विकास अवरुद्ध पार्ने प्रयास भएको यथार्थलाई मनन गरी नेपालमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय असमानता, विभेद तथा शोषण र उत्पीडनलाई अन्त्य गर्न।
मधेसी दलहरूको पार्टी एकताको कुरा चलेर सेलाउन नपाउँदै फोरम नेपाल र संघीय समाजवादी पार्टीको एकता भएको हो। पहिलो संविधान सभाको चुनावमा 54 सिट ल्याएर चौथो दल बनेको मधेशी जनाधिकार फोरम नेपाल पटक पटक विभाजित भएको थियो भने संघीय समाजवादी पार्टी तत्कालीन एमाले उपाध्यक्ष अशोक राईले पार्टीका काममा असन्तुष्ट हुँदै एमाले छाडेर स्थापना गरेका थिए। सगरमाथा टेलिभिजनका लागि लाइभ टिमका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।